साँचो माया गर्ने मान्छेलाई भगवानले पनि छुटाउन सक्दैन भने जस्तै मुनाको आमाले मुना र चन्द्रेको विवाह रोक्न धेरै नै कोसिस गरेकी थिइन्, तर अन्तिममा चन्द्रे र मुनाले विवाह गरिरहेका हुन्छन्। के अब पार्वती आमाले चन्द्रे र मुनालाई छुटाउन कस्तो षड्यन्त्र रच्छिन् होला त? आउनुहोस् आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। हामीले बिहे गर्ने तयारी त गरियो, हामीसँग पैसा पनि छैन, कि मन्दिरमा गएर सिन्दुर पोते गर्ने हो भन्दै चन्द्रेले आमालाई भनेपछि छोराको बिहे पो हो, बिहे त धुमधामसँग गर्नुपर्छ भन्दै चन्द्रेको आमाले शिवलाई पैसा दिएको कुरा चन्द्रेलाई सुनाएपछि यता चन्द्रेले मेरो पैसा किन शिव दाईलाई दिनुभएको, अस्ति हामीलाई पैसाको कति आवश्यक परेको थियो, त्यतिखेर तपाईहरूले त्यो पैसा दिनुभएको भए हामीलाई त्यति धेरै दुःख कष्ट हुने थिएन भन्दै त्यहाँ चन्द्रे आमासँग रिसाइरहेका हुन्छन्। अनि त्यहाँबाट मुनाले चन्द्रेलाई सम्झाइरहेकी हुन्छिन्। त्यतिकैमा यता चन्द्रेको आमाले चन्द्रे र मुनालाई बोलाउँदै फेरि मुनाको आमाले तेरो र मुनाको बिहे भड्काउन सक्छ, भोलि नै तिमीहरूको बिहे गर्नुपर्छ, पहिला पनि मुनाको आमाले बिहे हुन दिएको थिएन, त्यो मान्छे त्यतिकै चुप लागेर बसेको छैन होला, बिहे भाड्न अर्को षड्यन्त्र रच्दै होला, हामीले छिटो भन्दा छिटो बिहे गर्नुपर्छ भनेपछि चन्द्रे र मुनाको त्यहाँ भोलिपल्ट धुमधामसँग बिहे गरेका हुन्छन्। यता मुनाको आमाले हेर्दा हेर्दै 2 कौडीको पैसा नभएको मान्छे त्यो चन्द्रे 2 करोडको साउजी भयो भन्दै आफूले चन्द्रे र मुनालाई छुटाउनु नसकेको कुरा त्यहाँ मुनाको आमाले गरिरहेकी हुन्छिन्। त्यतिकैमा यता चन्द्रे र मुना बिहे गर्न पाउँदा धेरै नै खुसी भइरहेका हुन्छन्। अनि त्यहाँबाट मुनाले म जस्तो विधवा केटीलाई तपाईले बिहे गर्नुभयो, तपाई त कति महान हुनुहुन्छ भन्दै त्यहाँ मुनाले चन्द्रेलाई भनेपछि यता चन्द्रेले मुनालाई आफूले बनाएको घरमा पहिला भित्र्याउने कुरा गरेका थिए, तर चन्द्रेले मुनालाई त्यो घरमा भित्र्याउन नपाए पनि चन्द्रेले त्यो घरको माटो मुनालाई टीका लगाइदिएका हुन्छन् भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।